समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकरी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रह शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2076 साल कार्तिक महिनाको 16 गते शनिबार, तदनुसार ईसवीय सम्वत 2019 नोभेम्बर महिनाको 2 तारिक, श्री साके 1941, नेपाल सम्वत 1140। आज कार्तिक शुक्ल पक्ष अन्तर्गतको षष्ठी तिथि रहेको छ भने अहिलेको समयमा परिधावी नाम गरेको संवत्सर चलिरहेको छ। त्यसैगरी श्री सूर्य दक्षिणायन हुनुहुन्छ। ऋतु शरद नाम गरेको ऋतु अहिलेको समयमा चलिरहेको छ भने आजको दिनमा विशेष गरेर पूर्वाषाढा नाम गरेको नक्षत्र, त्यसैगरी सुकर्म नाम गरेको योग अनि त्यसपछि करणमा कौलव नाम गरेको करण रहेको छ। दर्शक महानुभावहरू, यो त हामीले प्रस्तुत गर्यौँ आजको पञ्चाङ्ग। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजको शुभाशुभ राशिफल। दर्शक महानुभावहरू, हामीहरूले दैनिक, साप्ताहिक, मासिक, वार्षिक विभिन्न राशिफलका कार्यक्रमहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका राशिफलहरू यहाँहरूलाई कस्तो लागिरहेको छ, त्यसमा थप्नुपर्ने कुराहरू अथवा जिज्ञासाहरू केही छन् भने कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। हामी हजुरहरूका जिज्ञासाहरूलाई समाधान गर्ने सक्दो प्रयास गर्नेछौँ। त्यसै गरी हजुरहरूले नेपालबाट हेर्दै हुनुहुन्छ अथवा नेपालभन्दा बाहिर कुन देशबाट हेर्दै हुनुहुन्छ, आफ्नो देश, त्यसै गरी नेपालभित्र हुनुहुन्छ भने ठाउँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। त्यसै गरी दैनिक रूपमा हेर्दै आउनुभएको छ अथवा आज प्रथम पटक हेर्दै हुनुहुन्छ त्यो कुरा पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दर्शक महानुभावहरू, यिनै जानकारी सहित यस पश्चात म प्रस्तुत गर्न गइरहेको छु आजको शुभाशुभ राशिफल। मेषदेखि लिएर मीन राशिसम्म कस्ता रहेका छन् त आजका राशिफलहरू। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन आनन्ददायी रहन सक्ने खालको देखिएको छ। विशेष गरेर विविध धार्मिक क्रियाकलापहरू आयोजना गर्ने तथा सामाजिक सेवाका क्षेत्रमा दिन बिताउन सक्ने खालको दिन आज रहेको छ। देव देवालय तथा अन्य सामाजिक क्षेत्रमा यात्राहरू हुन सक्ने खालको समय रहेको छ भने मनको अशान्तिहरू छन् भने तिनीहरू हट्दै जानेछन्। आफन्तजनहरूबाट शुभ खबर प्राप्त हुन सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ मेष राशि हुने महानुभावहरूका लागि। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि आजको दिन केही सजग रहनुपर्ने खालको देखिएको छ। विशेष गरेर अरूको सहयोग पाउनुपर्ने समयमा समयले साथ नदिँदा महत्त्वपूर्ण कामहरू बिग्रन सक्नेछन्। आफ्नो तर्फबाट कोसिस गर्दा गर्दै पनि केही सामान्य कमजोरीले गर्दा काम बिग्रन सक्छ। सजग रहनुहोला। आहार विहारमा ध्यान नपुर्याउँदा स्वास्थ्यमा पनि समस्या आउन सक्ने भएको कारणले गर्दा आफ्नो स्वास्थ्यको र विशेष गरेर आर्थिक क्षेत्रमा क्रियाकलाप गर्दा आफ्नो तर्फबाट मेहनत गर्नुपर्ने कुरामा विशेष ध्यान दिनुहोला बृष राशि हुने महानुभावहरूले आजको दिनमा। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन उत्तम रहेको छ। विशेष गरेर तपाईँले प्रस्तुत गरेका कार्य, त्यसै गरी विचार तथा व्यवहारले गर्दा अरूको मन जित्न सक्ने खालको समय रहेछ। सबै हजुरबाट प्रभावित हुन सक्ने खालको समय रहेको छ। आफ्नो मेहनत अगाडि बढाएको खण्डमा सबैको हौसला पनि प्राप्त हुनेछ। हजुरले गरेका कार्यहरूमा सबैले साथ सहयोग गर्नेछन्। केही गर्ने उत्साह बढ्न सक्ने खालको दिन रहेको छ मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिनमा। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उपलब्धिमूलक रहन सक्नेछ। विशेष गरेर नयाँ नयाँ सामग्रीहरू जोड्ने, त्यसै गरी नयाँ नयाँ ठाउँमा निस्कन सक्ने, आफ्ना नयाँ कार्यहरू गर्न सक्ने खालको समय आज रहेको छ हजुरको लागि। आफ्ना प्रेमी तथा पति पत्नीको सहयोगले महत्त्वपूर्ण कार्यहरू सम्पादन हुन सक्नेछन् भने आर्थिक आम्दानीको मात्रा पनि बढ्दै जान सक्नेछ। मनमा प्रसन्नता छाउन सक्नेछ कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिनमा। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन रमाइलोसँग बित्ने, आर्थिक आम्दानी पनि राम्रो हुन सक्ने खालको रहेको छ। विशेष गरेर कामको क्षेत्रमा नयाँ ठाउँमा घुम्ने र त्यही घुमघामसँगै नयाँ कुराहरू सिक्ने, धन पनि कमाउने त्यस्तो अचम्मको अवसर हजुरलाई मिल्न सक्ने देखिन्छ। आजको दिनमा वाद विवादमा हजुरको पक्षको विजय हुन सक्ने खालको दिन आज रहेको छ भने केही नयाँ कार्य गर्नको लागि सबैको सहयोगले गर्दा हौसला थपिने खालको दिन रहेको छ। समग्रमा दिन उत्साहवर्धक रहनेछ सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनमा। कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन केही सजग रहनुपर्ने खालको अलिकति मनमुटावहरू सिर्जना हुन सक्ने खालको रहेको छ। सजग रहनुहोला। प्रेम तथा दाम्पत्य सम्बन्धमा केही खटपट आउन सक्छ। एकअर्काको भावनालाई बुझेर अगाडि बढ्ने कोसिस गर्नुहोला। त्यो सम्बन्धमा तिक्तता आउनको लागि आउने भएको कारणले गर्दा त्यसलाई हटाउनको लागि आफ्नो तर्फबाट सक्दो प्रयास गर्नुहोला। शत्रुहरूको बीचमा कडा प्रतिस्पर्धा हुन सक्नेछ, तसर्थ आफ्नो विचारलाई आफ्नो कार्यलाई अत्यन्त बलियो बनाएर अगाडि बढ्नुहोला कन्या राशि हुने महानुभावहरूले आजको दिनमा। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन महत्त्वपूर्ण साबित हुन सक्नेछ। विशेष गरेर आफूभन्दा तल्लो तह वा अवस्थामा रहेका व्यक्तिहरूबाट महत्त्वपूर्ण सहयोग मिल्न सक्नेछ, जुन सहयोगले हजुरको महत्त्वपूर्ण कार्य सम्पादन हुन सक्ने देखिएको छ। विशेष गरेर आर्थिक आम्दानी पनि उनीहरूकै सहयोगबाट गर्न सकिने खालको समय रहेको छ। सबैसँग मिलेर कमाउने रमाउने खालको समय हजुरको आजको दिनमा रहेको छ। आम्दानीको मात्रा बढ्दै जाँदा केही गर्ने हौसला पनि मनमा बढ्न सक्नेछ तुला राशि हुने महानुभावहरूका लागि आजको दिनमा। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन उत्तम रहेको छ। विशेष गरेर प्रेम तथा दाम्पत्य सम्बन्धमा सुमधुरता थपिने दिन आज रहेको छ। हजुरको प्रेम सम्बन्धहरू, दाम्पत्य सम्बन्धहरूमा मनमुटावहरू थिए भने पनि तिनीहरू बिस्तारै आजको दिनबाट हट्दै जान सक्ने देखिएको छ। बोलीमा प्रभाव बढ्दै जानाले सबैको सम्मान पनि पाउन सकिनेछ आजको दिनमा भने आँटे ताकेका काम बन्दै जानाले केही गर्ने अथवा केही महत्त्वपूर्ण कार्य थालनी गर्ने जाँगर बढ्नेछ। आफ्नो तर्फबाट सक्दो प्रयास गरेर अगाडि बढ्नुहोला बृश्चिक राशि हुने महानुभावहरू आजको दिनमा। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिनमा प्रेम तथा साथीभाइहरूको सम्बन्धमा नयाँ आयामहरू थपिने अत्यन्त आनन्दको सञ्चार हुने खालको समय रहेको छ। विशेष गरी एकअर्काको सहयोगमा साथीभाइसँग, आफन्तजनसँग, प्रेमी प्रेमिकासँग, पतिपत्नीसँग महत्त्वपूर्ण कार्यहरू सम्पादन गर्न सकिनेछ। साथसँगै साथैमा बस्ने, सँगैसँग रमाइलो गर्ने, मिष्ठान्न भोजन गर्ने आदि अवसरहरू पनि मिल्न सक्नेछन् धनु राशि हुने महानुभावहरूका लागि आजको दिनमा। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन केही सजग रहनुपर्ने, सचेत रहनुपर्ने खालको देखिएको छ। विशेष गरेर अरूको महत्त्वपूर्ण अर्ती अथवा सुझावलाई नमान्दा आफूले दुःख पाउन सकिन्छ। सजग रहनुहोला। मान्यजनलाई तिरस्कार गर्दा महत्त्वपूर्ण अवसरहरू गुम्न सक्छन्, विश्वास गुमाउन सकिन्छ। तसर्थ आफूभन्दा ठुलालाई सम्मान गरेर अगाडि बढ्नुहोला। आजको दिनमा आफ्नै घमण्डले गर्दा आर्थिक घाटा पनि खानुपर्ने अवस्था आउन सक्ने भएको कारणले गर्दा त्यस्ता घाटाहरूका कुराबाट पर नै बस्नु हजुरको लागि आजको दिनमा राम्रो रहेको छ भने अत्याधिक खर्च हुन सक्ने भएको कारणले गर्दा खर्चमा पनि नियन्त्रण गर्नुहोला। समग्रमा सजग रहेर बिताउनु पर्ने दिन रहेको छ मकर राशि हुने महानुभावहरूका लागि आजको दिनमा। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन महत्त्वपूर्ण रहनेछ। विशेष गरेर आर्थिक आम्दानीका नयाँ बाटाहरू, पुराना बाटाहरू फराकिला हुँदै जान सक्ने खालको दिन रहेको छ। गरेको कार्यबाट उचित प्रकारको प्रतिफल पनि प्राप्त हुनेछ भने चल अचल सम्पत्तिमा पनि वृद्धि हुन सक्नेछ। त्यसैगरी पेसा व्यवसायमा हजुरले मेहनत गरे अनुसार नयाँ नयाँ सफलताहरू प्राप्त हुन सक्ने खालको समय रहेको छ कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिनमा। र अन्त्यमा मिन राशि। मिन राशि हुने महानुभावहरूका लागि आजको दिन उपलब्धिमूलक रहन सक्नेछ। विशेष गरेर विभिन्न रचनात्मक कार्यक्रमहरू सञ्चालन गर्ने अवसर हजुरको हातमा आउन सक्नेछन्। हजुरको तर्फबाट ती कार्यहरू सम्पादित हुन सक्ने समय रहेको छ। हजुरको व्यवहारको प्रभावले सबैको मन जित्न सक्नुहुनेछ भने सबैले विश्वास गरेर हजुरलाई केही नेतृत्व दिन सक्ने खालको दिन आज रहेको छ। जागिरमा पदोन्नति तथा व्यापार व्यवसायमा फाइदा प्राप्तिको समय रहेको छ। समग्रमा समय राम्रो रहेको छ मिन राशि हुने महानुभावहरूका लागि। दर्शक महानुभावहरू, हामीले मेषदेखि लिएर मीन राशिसम्मका यहाँका शुभ अशुभ राशिफलहरू प्रस्तुत गरिसकेका छौँ। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो अथक मेहनत त्यसैगरी सकारात्मक भावमा विश्वास गरेर अगाडि बढेको खण्डमा अवश्य पनि हजुरहरू आफ्नो दैनिक जीवनमा सफल हुनुहुनेछ। राशिफलमा हामीले यो कुरामा ध्यान दिनु भनेको खण्डमा भनेका कुरामा ध्यान दिने र सजग रहनुपर्ने भनेको खण्डमा कुराहरूमा सजग रहने, त्यसैगरी विशेष मेहनत गर्ने भनेको ठाउँमा मेहनत गरेर अगाडि बढेको खण्डमा यो राशिफलले अवश्य पनि हजुरहरूलाई अत्यन्त राम्रो मार्गनिर्देशन दिन सक्नेछ। यिनै जानकारीसहित यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजको शुभाशुभ समय कस्ता रहेका छन् त आजका बिहानदेखि साँझसम्मका समयहरू। आजको राहुकाल रहेको छ बिहानको 9:15 देखि लिएर 10:45 जाँदासम्म। यो समयमा हजुरहरू यात्रामा निस्कने, शुभ कार्यहरू थालनी गर्ने इत्यादि नगर्नुहोला। त्यसैगरी बिहानदेखि साँझसम्मका समयमा बिहान 6:15 देखि लिएर 7:45 जाँदासम्म काल बेला जुन नराम्रो बेला हो। त्यसैगरी 7:45 देखि लिएर 9:15 जाँदासम्म शुभ बेला जुन राम्रो बेला हो। त्यसैगरी 9:15 देखि लिएर 10:45 जाँदासम्म रोग बेला त्यो नराम्रो बेला हो। त्यसैगरी 10:45 देखि लिएर 12:15 जाँदासम्म।
उद्वेग बेला, त्यो पनि नराम्रो बेला हो। त्यसैगरी 12:15 देखि लिएर 1:45 जाँदासम्म चर बेला, यो मध्यम बेला हो। त्यसैगरी 1:45 देखि लिएर 3:15 जाँदासम्म लाभ बेला, यो बेलालाई राम्रो बेला मानिन्छ। त्यसैगरी 3:15 देखि लिएर 4:45 जाँदासम्म अमृत बेला, यसलाई अत्यन्त राम्रो बेला मानिन्छ। 3 बजेर यो अलिकति मिस्टेक भयो क्या है, म फेरि सुरु गर्छु है। दर्शक महानुभावहरू, आजको राशिफल हामीले प्रस्तुत गरिसकेका छौँ। यसपछि प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ समयहरू कस्ता रहेका छन् त। सदाका दिनमा बताए जस्तै यात्राहरूमा निस्कन नहुने, त्यसैगरी शुभ कार्यको थालनी गर्न नहुने राहुकाल आज बिहानको 9:15 देखि लिएर 10:45 जाँदासम्म रहेको छ। यो समयमा त्यस्ता कार्यहरू नगर्नुहोला। बिहानदेखि साँझसम्मका समयहरूमा बिहान 6:15 देखि लिएर 7:45 जाँदासम्म काल बेला, यो नराम्रो बेला हो। त्यसैगरी 7:45 देखि लिएर 9:15 जाँदासम्म शुभ बेला, यो राम्रो बेला हो। त्यसैगरी 9:15 देखि लिएर 10:45 जाँदासम्म रोग बेला, यो नराम्रो बेला हो। त्यसैगरी 10:45 देखि लिएर 12:15 जाँदासम्म उद्वेग बेला, यो नराम्रो बेला हो। त्यसैगरी 12:15 देखि लिएर 1:45 जाँदासम्म चार बेला, यो मध्यम बेला हो। त्यसैगरी 1:45 देखि लिएर 3:15 जाँदासम्म हजुरको रहेको छ लाभ बेला, यो राम्रो बेला हो भने 3:15 देखि लिएर 4:45 जाँदासम्म अमृत बेला, यो अत्यन्त राम्रो बेला हो। त्यसैगरी 4:45 देखि लिएर साँझको 6:15 सम्म काल बेला, यो नराम्रो बेला हो। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै यात्राहरूमा शुभ कार्यहरू गर्दा, यात्राहरूमा निस्कँदा हजुरहरूले राहुकाल, त्यसैगरी काल बेला, उद्वेग बेला र रोग बेलालाई बार्नुपर्ने हुन्छ। गतिशील कार्यक्रमहरू गर्दै हुनुहुन्छ, केही सामग्री किनेर बेच्ने व्यापार व्यवसाय छ भने चर बेलालाई पनि राम्रो मानेर प्रयोग गर्न सक्नुहुन्छ भने अन्य शुभ कार्यको खण्डमा सकेसम्म अमृत बेला, त्यो सम्भव नभए लाभ बेला, त्यो पनि सम्भव नभए शुभ बेला प्रयोग गरेर अगाडि बढ्नुहोला। अवश्य पनि बार बेलाले हजुरहरूलाई दैनिक जीवनमा महत्त्वपूर्ण सहयोग गर्न सक्नेछन्। दर्शक महानुभावहरू, यिनै विविध जानकारीसहित आजको राशिफललाई म यहीँ समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्, दिन शुभ रहोस्। नमस्कार।